नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, हरेक देशले राजनैतिक क्रान्तिपछि आफ्नो ध्यान आर्थिक विकासमा केन्द्रित गरेको हुन्छ। नेपालमा पनि संविधान सभाबाट संविधान जारी भएपछि संविधान कार्यान्वयनको लागि सबै अभिभारा पूरा भए पश्चात नेपालको ध्यान आर्थिक समृद्धि र विकासमा केन्द्रित छ। र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावना र प्राप्त उपलब्धिबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। चीनका राष्ट्रपति सी चिनफिङले हालै नेपालको राजकीय भ्रमण गर्नुभयो। भ्रमण दुई देशबीच सम्बन्ध विस्तार गर्न, विश्वास बढाउन, आर्थिक साझेदारी वृद्धि गर्न उपलब्धिपूर्ण भएको छ। चीनले हासिल गरेको आर्थिक विकास र समृद्धिबाट नेपालले अधिकतम लाभ लिन सक्ने वातावरण समेत बनेको छ।
चीनका राष्ट्रपति सी चिनफिङ नेपालको दुई दिने राजकीय भ्रमणका लागि शनिबार अपराह्न काठमाडौँ आइपुग्नु भएको थियो। राष्ट्रपति सीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको थियो। राष्ट्रपति सीको सम्मानमा नेपाली सेनाले विमानस्थलमै सलामी अर्पण गरेको थियो। सीको स्वागतका लागि विमानस्थलमै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ सरकारी अधिकारी उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति सीको स्वागतका लागि सडकमा सरकारी कर्मचारी, विभिन्न संघ संस्थाका पदाधिकारी तथा सर्वसाधारणको ठूलो उपस्थिति थियो। उच्चस्तरीय भ्रमणमा आउनुभएका सीसँग राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा शनिबार विशेष भेटवार्ता गर्नुभयो। सीसँगको औपचारिक भेटवार्तामा दुवै राष्ट्राध्यक्षबीच आपसी हित र द्विपक्षीय सहयोगका विषयमा विस्तृत कुराकानी भएको थियो। राष्ट्रपति भण्डारीले नेपालमा राजनीतिक स्थायित्व कायम भएकाले सरकारले समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा साकार बनाउन लागि परेको बताउनुभयो। भण्डारीले नेपालको चीनसँग भएका सम्झौता तथा समझदारीबाट नेपालले तेस्रो मुलुकसम्म सरल पहुँच प्राप्त गर्न सक्ने थप आधार विकास भएको बताउनुभयो। यस अवसरमा राष्ट्रपति सीले 3 वर्षमा आउने गरी नेपाललाई 56 अर्ब रुपैयाँ आर्थिक सहयोग घोषणा गर्नुभयो। चिनिया समकक्षी सीको सम्मानमा राष्ट्रपति भण्डारीले शनिबार साँझ सोल्टी होटलमा रात्रिभोजको आयोजना गर्नुभएको थियो।
पारस्परिक विश्वास, सम्मान र हितमा आधारित हाम्रो सम्बन्ध घनिष्ठ, मजबुत तथा समस्यारहित छ। हाम्रो सम्बन्ध सागर जस्तै गहिरो र सगरमाथा जस्तै उच्च छ। पञ्चशीलमा आधारित हामी बीचको न्यानो सम्बन्धलाई थप उचाइमा लैजाने प्रशस्त सम्भावनाहरू छन्। साझा चासोका क्षेत्रीय सवालहरूमा हाम्रो सहकार्य जारी छ।
सम्माननीय राष्ट्रपति Bidya Devi Bhandari र मैले दुवै पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा जित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तौँको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ।
我和班达里总 统决定，双方将本着同 舟共济、合作共赢 的精神，建立中尼面向发展与繁荣的世代友好的战略合作 伙伴关系。我还期待。
राजकीय भ्रमणको दोस्रो दिन राजनैतिक भेटवार्ता र नेपाल र चीनबीच उच्च स्तरीय औपचारिक वार्ता सम्पन्न भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग शनिबार नै भेट्नुभएका चिनिया राष्ट्रपति सीसँग आइतबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालसहित सचिवालय सदस्यहरूले शिष्टाचार भेट गर्नुभएको थियो।
राजनीतिक भेटवार्तापछि राष्ट्रपति सी नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डलसँग द्विपक्षीय वार्ता गर्नुभयो। द्विपक्षीय वार्ता सकिएपछि राष्ट्रपति सी र प्रधानमन्त्री ओलीबीच केही बेर एक्ला एक्लै वार्ता समेत भएको थियो। भ्रमणमा नेपाल र चीनबीच विविध 20वटा क्षेत्रमा साझेदारी एवं सहमति भएको छ। नेपालको 2 दिने राजकीय भ्रमण पूरा गरी चिनिया राष्ट्रपति सी आइतबार स्वदेश फर्किनुभयो। सीलाई राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री ओली लगायत उच्च पदस्थ सरकारी अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विदाई गर्नुभएको थियो। त्यस क्रममा नेपाली सेनाको एक टुकडीले सीलाई सम्मान गारत अर्पण गरेको थियो। उहाँको विदाईका क्रममा विमानस्थलमा विभिन्न जात जातिको संस्कृति झल्किने झाँकी समेत प्रस्तुत गरिएको थियो। 23 वर्षको लामो अन्तरालपछि चीनबाट भएको राष्ट्रपति तहको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुगेको छ। दुई देशबीच भएका समझदारी र सम्झौताहरूको कार्यान्वयनले दुई छिमेकीलाई थप नजिक बनाएको छ।
महामहिम सी जिनपिङको नेपाल भ्रमणले हामीहरू दुई देशको बीचको सम्बन्ध अरू सुदृढ भएको, अरू उचाइमा पुगेको, अरू विश्वासयोग्य भएको, अरू भरोसायोग्य भएको एउटा मुद्दा यो छ। त्यो सँगसँगै त्यो कुरालाई पुष्टि गर्ने गरेर के भयो त भन्दाखेरिमा चाहिँ हाम्रा समझदारीहरू भए, आर्थिक कुराहरू छन्, सामाजिक कुराहरू छन्। अब पिपुल टु पिपुल रिलेसनलाई पनि यो चाहिँ नि प्रमोट गर्ने भन्ने कुरा पनि यसमा आएको छ। शिक्षाको क्षेत्रमा गर्ने, स्वास्थ्यको क्षेत्रमा गर्ने, इनर्जीको क्षेत्रमा गर्ने। इनर्जी हामीले चाहिँ कस्तो थियो भने हामीले इनर्जी उत्पादन गर्यो, कहाँ हुन्छ मार्केट भन्ने थियो। अब अहिले हाम्रो चाहिँ कनेक्टिभिटीमा चीनलाई पनि त्यो ऊर्जा चाहिँ हामीले सेल गर्न सक्ने। त्यो सँगसँगै सी जिनपिङको नेपाल भ्रमण भइसकेपछि छिमेकीहरू र अरू मित्र राष्ट्रहरूको पनि आँखा चाहिँ नि यहाँ परेको छ। त्यसले गर्दाखेरिमा उहाँहरू पनि यसमा अब हामीले नेपाललाई अरू सकारात्मक ढङ्गबाट हेर्नुपर्छ, नेपाललाई हामीले सहयोग चाहिँ गर्नुपर्छ। तर त्यो गर्दाखेरिमा नेपालको सोभरेन्टीलाई, नेपालको स्वतन्त्रतालाई, नेपाली जनताको सार्वभौमिकतालाई सम्मान गरेर मात्रै हामीले व्यवहार गर्नुपर्छ भन्ने एउटा कुरा सबैतिर यसले चाहिँ एउटा मेसेज दिएको छ। अर्को कुरो, चीनको चाहिँ राष्ट्रपतिले यहाँ चाहिँ ब्याङ्केटमा भाषण गरिराख्दाखेरिमा भन्नुभयो, हामी चिनियाहरू योजना बनाउँछौँ, कार्यान्वयन गर्छौँ र त्यसको लक्ष्य हासिल गर्छौँ, त्यो नगरिकन छोड्दैनौँ। त्यसरी नै मात्रै हामीले विकास गरेको हो र हामी यो पनि नेपाली साथीहरूलाई तपाईँहरूको योजना पनि तपाईँहरूले बनाउँदाखेरिमा लक्ष्य हासिल गरेर मात्रै छोड्नुहोस् भनेर हाम्रो चाहिँ त्यो चाहना हामी अभिव्यक्त गर्छौँ भनेर भन्नुभएको छ। त्यो पनि नेपालीलाई इन्सपायर गरेको कुरा छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने सन् 2020लाई हामीले भिजिट नेपालको वर्ष मान्ने भन्यौँ र 20 लाख टुरिस्ट नेपालमा पुर्याउने भनेर हामी क्रियाशील भएको अवस्थामा उहाँले के भनिदिनु भयो भने हामीले लुम्बिनी विकासको कुरा पनि अगाडि सार्यौँ। त्यो सँगसँगै उहाँले चीन जस्तो ठुलो जनसङ्ख्या भएको मुलुकमा 16% चिनियाहरू स्थानीय तहमा बुद्ध मार्गी छन्, उहाँहरूलाई म इन्सपायर गर्नेछु र नेपाल भ्रमणमा उहाँहरू आउनेछन् भनेर उहाँले त्यो भन्नुभएको छ। एउटा राष्ट्राध्यक्षले म उहाँहरूलाई अभिप्रेरित गर्छु भनेको कुरा चाहिँ नि त्यो सामान्य कुरा हुँदैन। त्यसैले त्यही ढङ्गले हेर्दाखेरिमा हाम्रो टुरिज्ममा पनि विकास हुने, ऊर्जामा पनि विकास हुने, हाम्रो कनेक्टिभिटीमा पनि विकास हुने, हाम्रो अध्ययन अनुसन्धानमा पनि विकास हुने र सहकार्य गर्न सक्ने जुन परिवेश सिर्जना भएको छ, यो परिवेशले नै यो भ्रमणलाई प्रभावकारी र सफल बनाएको छ।
भ्रमणले नेपाल चीनको द्विपक्षीय सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको र दुई देश विकास र समृद्धिको रणनैतिक साझेदार बन्न सक्ने साझा अभिमत अभिव्यक्त भएको विश्लेषण गरिएको छ।
चीनले यति धेरै ठुलो चाहिँ आर्थिक र सैन्य शक्ति यति ठुलो मात्रामा उसले उपलब्ध हासिल गर्यो कि विश्वमा आर्थिक शक्तिका साथसाथै अत्यन्त ठुलो प्रभाव पार्न सक्ने शक्ति राष्ट्रको रूपमा आफूलाई स्थापित भएको राष्ट्रका प्रमुख चाहिँ नेपालमा 23 वर्षपछि आउनुभयो। यो नेपालको लागि पनि स्वागतयोग्य कुरा छ। ऐतिहासिक बनाउनुपर्छ। ऐतिहासिक बनाउने भनेको त्यो भ्रमणपछि त्यसपछि भएका समझदारीहरू, र जुन लेटर अफ एक्सचेन्जहरूमा उल्लेख भएका काम कारबाहीहरू तिनीहरूको कार्यान्वयन भएर त्यसबाट इम्प्याक्ट जेनेरेट गर्ने हो। इम्प्याक्ट क्रिएट गर्न सकियो भनेदेखि बढी ऐतिहासिक हुन्छ। एक्जिक्युटिभ भनेकै प्रेसिडेन्ट हो, होइन? त्यो भएकोले उहाँ आउनुभयो। एउटा धेरै झन्डै झन्डै 23 वर्षपछि एउटा राम्रो सुरुवात भएको छ। अब यसलाई हामीले यो सम्बन्ध अझ राम्रो सदुपयोग गरेर जाने हो। उहाँ चाहिँ बडो सन्तुष्ट बनाएर एक प्रकारले जुन खालको आतिथ्यता चाहिँ हामीले दियौँ त्यहीबाट उहाँ प्रसन्न जस्तो देखिनुहुन्छ। अब हामीले एउटा राम्रो ग्राउन्ड तयार पारेर गर्न सकिने कामहरू फटाफट गर्ने हो। चाइनिजहरू त्यसमा गर्नको लागि उनीहरू तयारै छन् यतिखेर। राम्रो वातावरण बनेको छ, वातावरण चाहिँ राम्रो बनेको छ, यसको सदुपयोग हुनु पर्यो। त्यो
परराष्ट्रविदहरूले यो भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन मद्दत गरेको बताएका छन्। राष्ट्रपति सीले अब नेपाल भूपरिवेष्टित रहँदैन, भूजडित अवस्थामा जानेछ भनेर विकास र समृद्धिको सकारात्मक सन्देश दिएको विश्लेषकहरू बताउँछन्। नेपालले समझदारीहरूको उचित कार्यान्वयन गरी दीर्घकालीन लाभ लिन सक्ने उनीहरूको धारणा छ।
हाम्रा प्राथमिकताहरू आर्थिक सामाजिक विकासका मुद्दाहरू भएको कन्टेक्समा अब चिनिया उच्चस्तरीय भ्रमण नहुनुपर्ने खण्ड थिएन। उनीहरू लालायित पनि थिए, हामी प्रतीक्षारत थियौँ र हामीले के भने बारम्बार त्यो रिक्वेस्ट गरेका पनि हौँ। अन्तत राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको छ र यो भ्रमणले नेपाल चीन सम्बन्धलाई नयाँ आयाममा, नयाँ युगमा प्रवेश गराएको छ। त्यो भन्दाखेरि यो भावनात्मक शब्द मात्र होइन, हाम्रा दुई देशका भावी गन्तव्य, सम्बन्धको जुन भावी गन्तव्य हो त्यो गन्तव्यलाई पनि हामीले अहिले चाहिँ यसपटक चाहिँ राष्ट्रपति सी जिनपिङ आउँदाखेरि हाम्रो पूर्ववर्ती सम्बन्धको आयामभन्दा माथि चाहिँ परिभाषित गरेका छौँ, जसलाई स्ट्राटेजिक पार्टनरसिप अफ कोअपरेसन भनेर चाहिँ हामीले त्यसलाई प्रतिस्थापित गरेका छौँ। हिजो चाहिँ हाम्रो सम्बन्धको आयाम के थियो भन्नुहुन्छ भने 1960मा हामीले शान्ति तथा मैत्री सन्धि गरेका थियौँ चीनमा। त्यस पछाडि 2009मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्व भएको, होइन, प्रधानमन्त्री रहनुभएका माधव कुमार नेपालको चीन भ्रमण ताका चाहिँ हामीले नेपाल चीन सम्बन्धलाई चाहिँ कम्प्रिहेन्सिभ पार्टनरसिप अफ कोअपरेसनको रिलेसनमा चाहिँ त्यसरी परिभाषा, अहिले त्योभन्दा अझ मासतिर उठेर स्ट्राटेजिक पार्टनरसिप अफ कोअपरेसनको त्यो सम्बन्धमा चाहिँ नेपाल सम्बन्धलाई प्रतिस्थापित गरेका छौँ र यसले हाम्रा दीर्घकालीन साझा हितका मुद्दाहरूमा सहकार्य गर्ने त्यस्तो एउटा वातावरण on all account, on all areas, होइन, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक यी क्षेत्रहरूमा सम्बन्धहरूलाई व्यापक बनाउने चाहिँ काम यो भिजिटले गरेको छ भन्ने म ठान्छु। अर्को कुरोकानी के भने चिनिया राष्ट्रपतिले प्रत्यक्ष त्यो तहको मानिसले नेपाली जनताको चीनप्रतिको भावना कति हमदर्दीपूर्ण रहेछ भनेर प्रत्यक्ष अनुभव गरेर पनि जान पाएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ एउटा सुखद सङ्केत हो, होइन, भविष्यको निम्ति अरू बढी हाम्रा सहयोगका आपसी सहयोगका सम्भावनाहरूको ढोका चाहिँ अझ फराकिलो बनाएको छ भन्ने म ठान्छु।
विश्व शक्तिको रूपमा उदाइरहेको छिमेकी चीनका राष्ट्र प्रमुखको बहुप्रतीक्षित भ्रमण आफैमा ऐतिहासिक महत्त्वको भएको विश्लेषकहरू बताउँछन्। महाशक्ति राष्ट्रका शक्तिशाली राष्ट्रपति 23 वर्षपछि मित्रताको निरन्तरताका लागि आउनु आफैमा ठूलो उपलब्धि मानिएको छ। समृद्ध नेपाल अभियानमा चिनिया पक्षको सहयोग लिनु र एक चीन नीतिप्रति चीनलाई थप आश्वस्त पार्न सक्नु नेपालको उच्च कूटनीतिक सफलता मानिएको छ।
नेपाल र चीनबीच पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक, सांस्कृतिक लगायत विषयमा समझदारी भएको छ। समृद्ध नेपाल निर्माणमा महत्त्व राख्ने विभिन्न विषयमा समझदारी भएकोले यसको दीर्घकालीन महत्त्व रहने विश्लेषण गरिएको छ। अहिले चीन संसारको उच्च व्यापार नाफा कायम गरेको, अधिकतम प्रति व्यक्ति क्रय क्षमताको आम्दानी गरेको, अग्ला भवन, फराकिला सडक, सुविधा सम्पन्न सहरहरूको देश हो। विश्व आकर्षण तथा विचार विमर्शको केन्द्र बन्दै चीनले लामो समयको एक ध्रुवीय संसारलाई विनिर्माण गर्दैछ। भौतिक सम्पन्नतासँगै मानवीय सभ्यता अनि आफू लगायत अरूको विकासमा चीन अग्रसर हुँदै गएको छ। छिमेकी मुलुक चीन समृद्ध नेपाल निर्माणको प्रमुख सारथी हुन सक्छ। चिनिया राष्ट्रपति सी जिनपिङ काठमाडौँ उत्रँदा उहाँको भव्य स्वागत गरिएको थियो। सरकार र नेपाली जनताको तर्फबाट उहाँमाथि गरिएको एउटा विश्वास र अपेक्षा तथा दुई देशबीचको मित्रतालाई नेपालले दिएको महत्त्व स्वागत र त्यसपछिका वार्ता तथा संवादमा झल्किएको थियो।
आजको विश्वमा चीन आर्थिक रूपले, सामरिक रूपले र सामाजिक परिवर्तनका हिसाबले यो चाहिँ नि संसारमा अत्यन्त द्रुत गतिमा अगाडि बढेको मुलुक पनि हो। इन्भेस्टमेन्टको अथवा लगानीका हिसाबले चीन आजको विश्वको पहिलो राष्ट्र हो र अर्थतन्त्रका हिसाबले दोस्रो राष्ट्र हो। हाम्रो चाहिँ नि सबभन्दा भरपर्दो मित्र पनि हो। चीनले धेरै छोटो समयमा ले धेरै द्रुत गतिमा यसको आर्थिक सामाजिक रूपान्तरण गरेको छ र विकास गरेको छ। त्यति मात्रै होइन, टेक्नोलोजीमा पनि चीन अहिले धेरै अगाडि बढिसकेको अवस्था छ। त हामीले त्यस्तो राष्ट्रको राष्ट्राध्यक्ष जो चाहिँ नि आजको संसारमा हेर्ने हो भने उहाँ चाहिँ नि सबभन्दा प्रभावशाली नेता हो। पहिले पहिले पश्चिमका केही मुलुकहरूको नाम लिन्थे मान्छेहरूले, अहिले ती देशहरूको अवस्था हेर्दाखेरिमा त्यहाँको लिडरसिपको क्राइसिस अहिले जे परिरहेछ त्यो समेतलाई हामीले ध्यानमा राख्दाखेरिमा चीन नै सबभन्दा अगाडि छ र चीनकै अहिलेको वर्तमान राष्ट्रपति संसारको सबभन्दा प्रभावशाली नेताको रूपमा हुनुहुन्छ। र उहाँहरूलाई एउटा विश्वास के जागेको छ भने अब नेपालको राजनीति स्थिरतामा गयो र हामी नेपालमा अब राजनैतिक रूपले हामी स्थिर भइसक्यौँ, हामी समृद्धि र सुखी नेपालीको राष्ट्रिय थिममा अहिले क्रियाशील छौँ। त्यसैले हामी राजनैतिक रूपले यसलाई स्थिर बनाइराख्ने, सस्टेनेबल बनाउने अनि आर्थिक रूपमा चाहिँ समृद्धिको बाटोमा जाने र नेपाली जनतालाई अब दुःखमा होइन सुखमा हामीले ल्याउने भन्ने हिसाबले आज राष्ट्र अगाडि बढिराखेको अवस्था छ। त्यसो भएको हुनाले यही परिप्रेक्ष्यमा चीनको राष्ट्रपति महामहिम सी जिनपिङको नेपाल भ्रमण भएको छ र यो भ्रमण नेपालकै सम्माननीय राष्ट्रपतिको आमन्त्रणमा भएको छ र यो भ्रमण नेपालको निमित्त उपयोगी छ र चीनको निमित्त पनि यो सहयोगी छ। यो सन्दर्भमा यो भ्रमणले हाम्रो चाहिँ कनेक्टिभिटीलाई प्रमोट गर्ने भनेको छ। त्यसैले महामहिम राष्ट्रपतिले के भन्नुभयो भन्दाखेरिमा चाहिँ नेपाल अब के अरे भूपरिवेष्टित होइन, अब यो चाहिँ नि ल्यान्ड के अरे लिङ्क्ड भएर जान्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ र हामीले पनि त्यो ठाउँमा हामीले आफ्नो मुलुकलाई पुर्याएका छौँ चीनसँगको समझदारीपछि। त्यसैले यो चाहिँ नि फलदायी छ र चाहिँ हामी कहाँ आउनुभन्दा अगाडि भारतको भ्रमण उहाँ गर्दाखेरिमा भारतका प्रधानमन्त्रीले उहाँलाई भन्नुभयो कि हाम्रा बिचमा डिफ्रेन्सेसहरू छन् तर हामी त्यसलाई डिस्प्युट हुन दिँदैनौँ भनेर भन्नुभएको छ। यसबाट के थाहा हुन्छ भने हाम्रा दुवै छिमेकीहरू अब बिस्तारै घनिष्ठता विकास गर्दै हुनुहुन्छ र त्यो घनिष्ठताबाट विकास भएका कुराहरू हामी नेपालीले पनि सेयर गर्न सक्छौँ भन्ने यो भ्रमणले पुष्टि गरेको छ।
दुई देश बीचको सम्बन्धलाई आम नेपालीको चासो र सरोकारको तहमा पुर्याएको छ। सरकारले पनि राष्ट्रपति सीको दुई दिने नेपाल भ्रमण अत्यन्तै उत्साहजनक र उपलब्धिमूलक भएको जनाएको छ।
23 वर्षपछि यो भ्रमण भयो। यो आफैमा एउटा ठुलो सन्देश यस कारणले हो कि चीन, आजको चीन विश्वको एउटा महाशक्ति हो, आर्थिक हिसाबले, अनेकौँ हिसाबले, र हामी छिमेकी पनि हौँ र उसले प्राप्त गरेका क्षमताहरूलाई हामीले लाभको रूपमा पनि ग्रहण गर्नुपर्ने स्वाभाविक रूपमा हाम्रो इच्छा आकाङ्क्षा हुनु र त्यसमा चिनिया सद्भाव प्राप्त गर्नु हाम्रो लागि अपरिहार्य र महत्त्वपूर्ण कुरा थियो। त्यो चिज हामीले प्राप्त गरेको अनुभूति भएको छ। सम्झौताको हिसाबले त करिब 20 वटा जति भएका छन्, अरू विस्तृतमा पछि त्यो आउँछ। यो भ्रमण दौत्य सम्बन्ध यता खास गरिकन सन् 2016 र 2018 मा सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभएको भ्रमण, जसले खास गरिकन हाम्रो कनेक्टिभिटीलाई विश्वव्यापी बनाउने, विश्वको आधा जनसङ्ख्यासित जोड्ने र त्यसका लाभहरू हाम्रो देशले लिने र सँगसँगै सफलता र समृद्धिको यात्रामा हामी पनि अगाडि बढ्ने जुन उद्देश्य थियो, त्यसमा यो कोसे ढुङ्गाको रूपमा स्थापित भएको छ।
संयुक्त विज्ञप्तिमा चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को रणनीतिलाई नेपाल र चीन दुवै देशले साझा विकास र समृद्धिको आधारका रूपमा आत्मसात गरिएको छ। राष्ट्रपति सीको भ्रमणपछि नेपाल र चीनबीच सहमति भएर जारी भएको वक्तव्यमा उल्लेखित बुँदामध्ये रेलमा धेरैको चासो छ। नेपाल र चीनको बीचमा रेलमार्ग निर्माणको लागि सम्भाव्यता अध्ययन गर्ने सहमति उच्च स्तरीय भ्रमणका क्रममा भएको छ। पूर्व सम्भाव्यता अध्ययन भइसकेको काठमाडौँ केरुङ रेलमार्ग परियोजनाको अब सम्भाव्यता अध्ययन हुने भएको छ। यसलाई सबैभन्दा ठूलो उपलब्धि ठानिएको छ।
यदि चीन र भारतको इकोनोमी जोडिन सक्यो भनेदेखि र हामी त्यसमा एउटा मध्यबिन्दु एउटा चाहिँ भयौँ, चाहिँ दुईटा ठुला इकोनोमीलाई जोड्ने त्यो हुन सक्यो भनेदेखि त्यसबाट धेरै ठुलो इकोनोमी जेनेरेट हुन्छ हाम्रो देशमा। र चीनबाट मैले भनिहालेँ, चीनको लगानी र चीनको प्रविधिहरू र खास गरेर अहिले तपाईँको चाहिँ यहाँको वस्तुहरूलाई अर्ग्यानिक तपाईँको फ्रुट्स र भेजिटेबल्सहरू मात्रै ल तपाईँ जति सक्नुहुन्छ उत्पादन गर्नुहोस् भनेर त्यसपछि हामीलाई केही प्रविधिहरू दिने होइन, त्यो हुँदाखेरि चाहिँ के छ भनेदेखि त्यसले धेरै ठुलो मात्रामा हामीले फाइदा लिन सक्छौँ। होइन भने भोलि अब कोरिडोर बनाउने अनि अब रेल आउने, खालि उताबाट मात्रै सामान आउने, उताबाट हामीले के गर्न सक्दैनौँ भने चाहिँ त्यो चाहिँ फेरि के भनेदेखि त्यसले सस्टेन गर्दैन इकोनोमी र भोलि त्यो मेन्टेन गर्न पनि हामीलाई गाह्रो पर्छ। त्यसैले अहिले चिनको इकोनोमिक ग्रोथ र इकोनोमिक जुन टेक्नोलोजिकल एडभान्समेन्ट छ साइन्स एन्ड टेक्नोलोजीमा र इन्डस्ट्रियल सेक्टरमा, यसबाट फाइदा लिनुको लागि चाहिँ हामी चाहिँ भनौँ न अब खास एउटा त पूर्व शर्त भनेको यो चीन र भारतको इकोनोमी हाम्रो माध्यमबाट चाहिँ केही हदसम्म जोडेर गयो भने एउटा त भयो। अर्को हामीलाई चाहिँ यो सेक्टरमा ल तपाईँहरू चाहिँ यति सेक्टरमा यति सामान पठाइदिनुहोस् ल क्वालिटीका सामानहरू भनेर त्यहाँबाट चाइनिजहरू नै आएर लगानी गरेर दुई पक्षीय लगानी जस्तो गरेर त्यसपछि अनि बजार अब सडक पनि बन्दैछन्, उनीहरूले किनेर स्वत लाने भए भनेपछि त्यसबाट चाहिँ एउटा ठुलो हामीलाई इकोनोमिक चाहिँ ओभरटर्न हुनसक्छ।
काठमाडौँ केरुङ रेलमार्गको समानान्तर सुरुङ मार्ग बनाउने बारेमा राष्ट्रपति सीले आफ्नो सम्बोधनमै उल्लेख गर्नुभएको थियो।
सम्माननीय राष्ट्रपति महोदयको र मैले दुई पक्षले चुनौती र कठिनाई समाधान हुँदै साझा हुने स्वीकार गर्नुभयो।
हिमालय पार सम्पर्क सञ्जाल विस्तार गर्न आवश्यक सुरुङ निर्माण सम्बन्धमा दुवै देशबीच समझदारी भएको हो,
हामीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई तीन चरणमा स्तरोन्नति गर्नेछौँ।
जसको प्रयासस्वरूप प्रथम चरणमा अर्थ मन्त्रालय र चीन अन्तर्राष्ट्रिय विकास सहयोग संस्थाबीच समझदारी भएको छ।
केरुङदेखि काठमाडौँसम्मको सुरुङ।
यो लागू हुनासाथ नेपाल भूपरिवेष्टितबाट भूजडित हुनेछ। चिनिया राष्ट्रपतिको दुई दिने राजकीय भ्रमणमा नेपाल र चीनबीच विविध 20वटा क्षेत्रमा समझदारी एवं सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सीको उपस्थितिमा दुवै देशका मन्त्री तथा अधिकारीहरूले सहमति एवं समझदारी पत्रहरू आदान प्रदान गर्नुभयो।
विकासको यो गर्तबाट माथि उठ्नको निम्ति नेपाललाई वैदेशिक सहयोग चाहिन्छ नै। त्यो सहयोगको क्षेत्र पनि कहाँ हो भन्दाखेरि दुईटा कुरोका निर्भर जस्तो लाग्छ मलाई। एउटा त के भने आधुनिक विकासशील राष्ट्रको निम्ति अपेक्षा गरिएका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू हामीसँग छैनन्। त्यो कनेक्टिभिटीसँग कुरो होला, इन्डस्ट्रीका कुरो होला, पर्यटनमा होला, कृषिमा होला, उद्योगमा होला, ती क्षेत्रमा हामीसँग आवश्यक पर्ने त्यस्ता खालका पूर्वाधार छैनन्। त्यसले गर्दा ती पूर्वाधारहरूको निर्माण पहिलो नेपालको आवश्यकता। दोस्रो आवश्यकता भनेको चाहिँ के भने पूर्वाधार मात्र होइन, हाम्रा आर्थिक संयन्त्रलाई एक्टिभेट गर्नको निम्ति विदेशी पुँजीको निवेश, यो दुईटा एरियामा, एउटा त के भने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र एफडिआई चाहिँ भित्र्याउने कुरो नि, यी दुइटै कुरामा चाहिँ यसपटकको भिजिटमा चाहिँ होइन उल्लेख्य रूपमा दुवै तर्फबाट सहमति भएको छ र चिनिया पक्षबाट कमिटमेन्ट आएको छन्। त्यसमाथि पनि अहिले पूर्वाधार विकासको कुरोकानीहरूमा हाम्रा पूर्वाधारहरूको त्यो क्याटेगोरीभित्र चाहिँ हाम्रो अन्य प्रोजेक्टहरूको नि माउ प्रोजेक्ट चाहिँ भनेको, माउ परियोजना चाहिँ भनेको हाम्रो रेलको विस्तार नै हो। त्यो रेलको विस्तारले नेपालको अहिलेसम्मको जुन भूपरिवेष्टित अवस्था थियो, त्यो भूपरिवेष्टित अवस्थालाई भूजडित अवस्थामा लिएर ल्याउने सबभन्दा सशक्त माध्यम हो। यो भिजिटमा रेल लिङ्क गर्नको निम्ति चाहिँ जुन कमिटमेन्ट आएको छ, त्यसको निम्ति हैन डिपिआर बनाउने भनेर जुन कमिटमेन्ट भएको छ, त्यसले चाहिँ अब रेल चाहिँ पाइपलाइनमा गयो है भन्ने सङ्केत गरेको छ। र त्यति मात्र होइन, त्यो रेल चाहिँ अन्तत पोखरा र लुम्बिनीसम्म पुर्याउने भन्ने कमिटमेन्ट जुन गरिएछ, समय लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर त्यो अब पाइपलाइनमा गयो। त्यो चाहिँ नेपालको भविष्यको निम्ति आशावादी हुने चाहिँ एउटा क्षण होला जस्तो लाग्छ, आशावादी गर्ने ठाउँ छ जस्तो लाग्छ।
नेपाल र चीनबीच सीमा व्यवस्थापन, सुशासन अभिवृद्धि, आपराधिक गतिविधि नियन्त्रणमा आपसी कानुनी सहयोग, सगरमाथाको संरक्षण, दुई देशका योजना आयोगको क्षमता अभिवृद्धि, चीनको छेन्दुमा नेपालको महावाणिज्य दूत स्थापना, नेपाल चीन सीमापार रेल मार्गको सम्भाव्यता अध्ययन, काठमाडौँ महानगरपालिका र चीनको नान्जी तथा बुटवल नगरपालिका र चीनको सियान सहरबीच भगिनी सम्बन्ध स्थापना, परम्परागत औषधिमा आपसी सहयोग, प्रकोप तथा विपद व्यवस्थापन, दुई देशका महान्यायाधिवक्ताको कार्यालय सम्बन्धी आपसी सहयोग, त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस विश्वविद्यालय बीच सहकार्य, नेपालका अम्लीय फलफूलको चीन निर्यात, व्यापार व्यवसाय सम्बन्धी संयुक्त कार्यदल, भूकम्प पछिको चिनिया सहयोग, दुई देशका अर्थ मन्त्रालयबीच संयुक्त कार्यदल तथा सहकार्य, सीमा सुरक्षा सामग्री सम्बन्धी र काठमाडौँमा खानेपानी व्यवस्थापन सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ। आगामी दिनमा यी सहमतिले दीर्घकालीन परिणाम दिनेछ। यसअघि नेपाल र चीनबीच पारवहन सन्धि र त्यसको प्रोटोकलमा हस्ताक्षर भइसकेकोले समुद्री तटसम्मको नेपालको पहुँच विस्तार भएको छ। त्यसैगरी चीनले अघि सारेको बेल्ट एन्ड रोड परियोजनाको सहभागी राष्ट्र नेपालको आगामी दिनमा भू आबद्धता बढ्नेछ, जसबाट राष्ट्रपति सी जिनपिङले भन्नुभए जस्तै नेपाल भूपरिवेष्टितबाट भूजडित देश बन्नेछ। रेल सुरुङ मार्गसहित पूर्वाधार निर्माणमा भएको सहमति समृद्ध नेपाल निर्माणको लागि महत्त्वपूर्ण छन्। समाजवादी अर्थतन्त्रको सफल अभ्यासबाट चीनले प्राप्त गरेको सफल नतिजा हाम्रो लागि पनि अनुकरणीय हुन सक्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।